बालेन शाहलाई हामीले डाइरेक्टली प्रधानमन्त्रीमा भोट हाल्न पाइन्छ कि नै? अब यो धेरैलाई कन्फ्युजन छ। ल, म तपाईँलाई सरल भाषामा बुझाइदिन्छु है त। अहिलेको संविधान अनुसार देशमा चाहिँ कसरी प्राइम मिनिस्टर इलेक्ट हुन्छ भनेर यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। सुन्नुहोस्, अब चाहिँ 275 जना मान्छे अथवा सांसद हुन्छन् है। अब त्यो सांसदमा चाहिँ आधीभन्दा बढीले सपोर्ट गर्यो भने चाहिँ बल्ल प्रधानमन्त्री बन्न पाइयो त्यो मान्छे, बुझ्नुभयो? अब आधीभन्दा बढी भनेको कति भयो? 275को आधी 137 प्लस 1 भनेको 138 जनाले भन्दा बढीले तपाईँलाई सपोर्ट गर्यो भने बल्ल तपाईँ चाहिँ प्रधानमन्त्री बन्न पाउनुभयो। 138 जना सांसद कुनै एउटा सिङ्गल पार्टीसँग चाहिँ छैन, यसलाई चाहिँ मेजोरिटी अर्थात् बहुमत भन्छ। अब यसरी नभएको खण्डमा चाहिँ के हुन्छ भन्दाखेरि अब पार्टी पार्टी मिल्न सुरु गर्छन्। अब तपाईँको एमाले र काङ्ग्रेस मिल्छन्, एमाले र काङ्ग्रेस मिल्ने बित्तिकै 138 भन्दा बढी पुग्छ अहिलेको अवस्थामा र सरकार बनिहाल्यो। अब जस्तै माओवादी र काङ्ग्रेस मिल्न पऱ्यो भने नपुग्न सक्छ। नपुग्ने भयो भने के गर्छन्, सानसानो दलहरूलाई फेरि जोड्छन् र फेरि सरकार बनाइहाल्छन्। सरकार बनाउनु भनेको प्रधानमन्त्री रोजिहाल्छन् है। यसरी चाहिँ अहिले प्रधानमन्त्री बन्छन् कि। अब यो 275 जना चाहिँ कहाँबाट आयो भन्दाखेरि 165 चाहिँ तपाईँले डाइरेक्टली भोट हाल्नुहुन्छ र 110 चाहिँ तपाईँको समानुपातिक हुन्छ। यो चाहिँ म यो अहिले योतिर नलाग्नु, यो चाहिँ म तपाईँलाई अर्को नेक्स्ट भिडियोमा राम्रोसँग डिटेलली बुझाइदिन्छु र यहाँ पार्टीले कसरी झोल गर्छन् यो कुरा पनि बुझाइदिन्छु। अहिले चाहिँ यति बुझ्नु कि 275 जना चाहिँ तपाईँले भोट हालेर चाहिँ पठाउनु भएको छ है। अब यो भोट पनि तपाईँले 275 जनालाई पार्टीको थ्रुबाट हाल्नु भएको छ कि, तपाईँ यिनीहरूलाई डाइरेक्टली हाल्नु भएन कि पार्टी, उनीहरूले पार्टीबाट उठ्छन् र तपाईँले पार्टीलाई भोट हालेर यिनीहरूलाई जिताएर पठाउनु भएको छ। अब भनेको अहिलेको संविधान अनुसार चाहिँ बालेन पनि कुनै पार्टी खोलेर आउनु पर्यो भोट हाल्नलाई हामीले है। नभए भने त अब डाइरेक्टली अब यसरी स्वतन्त्र रूपमा आएर त हुँदैन। स्वतन्त्र रूपमा आयो भने त भोलि उता तपाईँको हाउस अफ रिप्रेजेन्टेटिभमा काँचै खाइदिन्छन् यिनीहरूले, बुझ्नुभयो? किनकि पार्टीको त्यो सिस्टम छ कि हाम्रो मल्टी पार्टी सिस्टम छ, हो सिस्टममा चाहिँ यसरी नै चल्छ कि तपाईँले डाइरेक्टली चाहिँ भोट प्रधानमन्त्रीले हाल्नुहुन्न, तर सांसदले चाहिँ भोट हाल्नुहुन्छ र त्यही सांसदले गएर भोलि प्रधानमन्त्री चुन्ने हो पार्टीको थ्रुमा। फेरि यो चाहिँ तपाईँको यसरी इन्डिपेन्डेन्टली हुँदैन कि। भनेको अब बालेनलाई चाहिँ अहिलेको संविधानले व्यवस्था गरे अनुसार चाहिँ डाइरेक्टली रूपमा तपाईँले भोट हालेर चाहिँ प्रधानमन्त्री चुन्न पाउनु हुँदैन। बालेन पनि कुनै पार्टी खोलेर आउनु पर्यो र बालेनको पार्टीसँग चाहिँ 138 वा त्योभन्दा बढी सांसद हुनु पर्यो सबै ठाउँबाट जितेर बल्ल बालेन चाहिँ प्रधानमन्त्री बन्न पाउँछन्। अब फेरि यो चुनावमा चाहिँ मेजोरिटी आएन भने चाहिँ फेरि उही आले आले मिलेर खाम भाले सिस्टममा जानुपर्छ। त्यो भनेको फेरि गाँस्ने, अनि त्यहाँबाट 138 जना पुऱ्याउने, अनि त्यहाँपछि सरकार बनाउने, उही पुरानै सिस्टममा जान्छ यो संविधान अनुसार, बुझ्नुभयो?